Hello, good morning from Dhungre, हाम्रो गाउँबाट। आज ढुङ्ग्रे गाउँ एकदमै खुलेको अवस्था छ। म चाहिँ भर्खरै उठेर मुखसुख धोएँ, फ्रेस भएँ। म तलतिर डुलाउन लान्छु है त अब। ल, सिनारियो ढुङ्ग्रेबाट बा खोइ के हो यो हाम्रो गाउँ राम्रो देखिएन त यहाँ। म उताबाट गएर देखाउँछु। कुकुरिका भाले। ल, this is beautiful view from my house. हेर्न सक्नुहुन्छ, एकदमै रमणीय दृश्य देख्न सकिन्छ। अहिले दिन खुलेको छ। यहाँ पर हिमाल पनि देख्न सकिन्छ अलिअलि है। यहाँ हिमाल झर्लङ्गै हाम्रो घरबाट सिधै पारी देख्न सकिन्छ। चट्ट लाएर अहिले चाहिँ घाम पनि लागिसक्यो क्या, यहाँ माथिबाट यताबाट घाम लागिसक्यो, हाम्रो गाउँमा छिरिसकेको छ। यहाँ चाहिँ धेरै धेरै सिनको हिसाबले चाहिँ एकदमै ब्युटिफुल देखिन्छ क्या। टपमा छ, सबै वरिपरि देख्न सकिन्छ होइन। ए डिल कस्तो अग्लो छ यार, लड्ला भन्ने डर। हिजो चाहिँ म आइपुग्दाखेरि एकदम हुस्सो लागिरहेको थियो। अहिले चाहिँ एकदमै बिहानै, बिहानै भन्दा नि 8 बजिसक्यो। म अलिक चिसो भएको कारणले ढिलो ढिलो उठेँ र अहिले चाहिँ एकदमै ब्युटिफुल सिन देखिरहेछ। घाम टलक्क टल्किया छ। अहिले त्यो हिमाल पनि अलि मजाले देखाएको छैन, बट कुन हिमाल हो मलाई पनि थाहा छैन। यो हिमालको बारेमा चाहिँ म सानो हुँदाखेरि नै देखेको होइन। अनि त्यसपछि यहाँ तल छ, यहाँ तल हाम्रो मामा घर, यता तल खोजमा चाहिँ। अनि अब मामा घर पनि अहिले हामी एकछिनमा जान्छौँ। अनि ऊ त्यहाँनिरको पहिरो चाहिँ भर्खरै गएको रहेछ, अहिले ट्र्याक खुलेको रहेछ। त्यहाँ हाम्रो मामा घर यो डाँडा ओह्रालो जान मिल्थ्यो। अनि त्यहाँनिर त्यो पहिरोले गर्दाखेरि चाहिँ यो पहिरोले गर्दाखेरि चाहिँ एकदमै अब्सट्याकल छ अरे छिर्नलाई। त्यहाँ केटाहरूले बाइक बोकेर पनि छिराउनु पर्छ भन्दैछ। अनि त्यसपछि त्यसरी नै हामी मामा घरतिर पनि जाने अहिले भरे। अनि मामा घर घुम्दै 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 त्यसपछि चाहिँ जाने हो। के गर्नुभएको माम? र मेरो चाहिँ यहाँ पुरानो गाउँ घर हेर्नै म देखाउँछु, तर यहाँ चाहिँ हामीले चेन्ज गरिसकेको रहेछ होइन हजुरबाले। इस यहाँ जाँतो छ, यहाँ इस जाँतो, गाउँले जाँतो भिडियो। यहाँ खाना पाकिसकेको छ, हाम्रो खाना पाक्दैछ टक्क लगाएर। यो हाम्रो यो घरभित्र चाहिँ कुनै चेन्ज छैन क्या, यो माथि छाना र ऊ मात्रै चेन्ज गरेको। यो भर्याङ पुरानो गइरहेछ यो, तर उतापट्टि थियो भर्याङ पहिला, अहिले चाहिँ यतापट्टि राखेर माथि चाहिँ यसरी काठ लगाएर टिन लगाएको छ। म माथि देखाउँदिनँ अब, यो सबै नयाँ कुरा हो। मेरो चस्मा भेटायो नि त। हाँ? ऊ यहीँ छ त। ल, यो बरेला कि करेला के भन्छ हाम्रोतिर, चुच्चे करेला भन्छ नि, तर यहाँ उतातिर चाहिँ बरेला भन्दो रहेछ। यहाँ झ्याङै छ हेर्नु त। अनि उता तलतिर इस्कुसको बोट यस्तो छ है हाम्रोतिर। अनि म आज चाहिँ 10 इयर्स 12 इयर्स पछि आएको होइन, एकदमै त्यो छुट्टै कहिले नबसेको जस्तो इन्भाइरोमेन्ट भइरहेछ क्या, मलाई त्यस्तो फिल भइरहेको छ। त्यो युनिक टाइपको हुन्छ नि, नयाँ चिज जस्तो त्यस्तो भइरहेको छ होइन। मेरो चाहिँ ब्याट्री एकदमै सटडाउन भइसकेको छ, यहाँ चार्ज गर्न नमिलिरहेको छ। भरे म चार्ज गरेपछि फेरि तलतिर झर्दाखेरि सिन खिच्दै जान्छ है त गाइज। ल, यही हो हाम्रो ढुङ्ग्रे गाउँ बस्ती, एकदम पातलो पातलो छ। ऊ त्यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, ऊ यहाँ तलतिर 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 छ। जे होस् त्यस्तो धेरै बाक्लो पनि त्यस्तो पातलो पनि होइन।
ओके गाइस, अब तलतिर जाँदाखेरि खिचौँला है त।
बेसारै बढ्नु।
मान्नाङ रक्सी भनेको त रक्सी भन्नुभएको रहेछ क्या, बेसार सिद्धे बेसार सिद्धे भन्दा मान्नाङ बेसार भनेर सम्झेँ मैले त, खुरुर आएर बेसार दिन्नै भनेको
जाउ जाउ बजेर यो मासु मार्यो भने
हँसाएर बेसार लाग्दैन त, अनि रक्सी भनेको त खोइ त बेसार के अरे आयो हँसाएर।
मासु ल्याउने तरकारी ल्याउने बेसार रहन्छ, जाउ जाउ बजेर मार्ने भनेर त
खै बाजे सोर्ती ल्याउनु न एक।
त्यो बाबु घोटियो आधा।
अब पहिला खरको छाना हुन्थ्यो, अहिले त चिटिक्क चिटिक्क परेको टिन लगाएपछि त बवाल बवाल देखिएको छ घरहरू। ए यता फुल रोपेर सरसजावट, हाम्रो अङ्कलको ट्र्याक्टर यहाँनिर। पहिला हामी माथि स्कुलमा जाँदा यही बाटो हुँदै माथि जान्थ्यौँ, अहिले रोडको बाटो खुलेको रहेछ। बवाल। ओ फुपा अझ पुरै ब्ल्याङ्केट बोकेर। आज ब्ल्याङ्केट नछोड्ने हो। सो गाइज, अब चाहिँ हामी घरबाट निस्क्यौँ, हिँड्दै हिँड्दै गयौँ। लु जाउँ जाउँ, कताबाट जाने? यहीँ ओह्रालो जाने त होला नि। Let's go. अब मामा घरको यात्रा। केही त छोडिएन नि। सिस्नो कस्तो राम्रो क्या सिस्नो यार। ल ल ल, बाउले, हाम्रो बाउले यो सिस्नो देख्यो भने चाहिँ इयरफोन हाल्यो, सब छ। केलाई कराउँछ रे? इस्कुसको लहरै भर्खर भर्खर फल्न थाल्यो क्या इस्कुस त, यो करेला त। लौ भर भर कराउँछ त यिनीहरू त हामीलाई देखेर त। गाउँ बेसी गर्ने कुनै नारी देख्यौ भने औ त्यहाँ तलदेखिको पहिरोसम्म चाहिँ हामी हिँड्दै जान्छौँ। अब त्यो तल हेर्दा यहाँ नजिकै देखिन्छ, तर तल गहिरोसम्म पुग्नुपर्छ गाइस। अब यो बाटो यसरी नै हिँड्दै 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 जाने हो। यो पहिला हामी खेलेको बाटो हो यो यतातिर। अब हिँडेपछि पो धेरै लाग्दो रहेछ, बाइकमा पो एकैछिन लाग्दो रहेछ, हिँडेपछि त टन्नै रहेछ त्यो बाटो त। आज दिन खुलेको छ। अनि यो सिस्नो त हिजो पनि थियो, आज पनि छ त यही ठाउँमा। फेरि काटेर ल्याइपुऱ्याएको जहिले सिस्नुको घाँस। ए हाम्रो लेकली घाँस चाहिँ यस्तो हुन्छ है खासमा चाहिँ। यो सिस्नो चाहिँ डिल डिलको काटेको। हामी अब सर्टकट बाटो गएर रोडलाई भेट्ने, त्यसपछि पारी तर्ने। हाम्रो यो पुरानो बारी यहाँ उता तलतिर सिमसार भन्छ, सिमसारतिर पुरै चिप्ले किरा पाउने ठाउँ हो त्यो उतातिर चाहिँ। तर जम्मै खेती गर्न छोडेर पुरै घारी भइसकेको थियो उता बाँस झार्नु पछाडि चाहिँ। हाम्रो गोठ गोठ काका सिस्नु सिस्नु छ। ठोकुम ठोकुम ठोकुम, दाउरा स्टक दाउरा यहाँ गोठमा। आमा हाम्रो हजुरबाले बाजेले यहाँ पुरै दाउरा स्टक राखेको भएको रहेछ यत्रो धेरै गोठमा। सिमसार एरिया आइपुग्यो। यही एरियामा चाहिँ के भन्छ चिप्ले किरा प्रशस्त मात्रामा पाउँछ हाम्रो। चिप्ले किराको अन्डा टिप्न यहाँ हामी यहाँ आउँदा सिमसार भनेपछि पानी चिपचिप, जहाँ पनि पानी पानी। ल अब जुत्ताको चाहिँ बिजोकै होला जस्तो छ है, पानी पानी, यहाँ पानीको कम नै, एकदम शीतल कञ्चन पानी, जहाँबाट पिए पनि हुन्छ यो पानी। हेर्नु त पानी पानी, ऊ यता भित्रभित्र पनि पानी नै हुन्छ क्या। ल अब चाहिँ सरासर जाने, पहिरो कटेपछि चाहिँ अनि बाइकमा चढेर ओह्रालो झर्ने। ल ओ त्यहाँ पर पुर्याएछ केटाहरूले, आमा हो बाइक त्यहाँ पर पुर्याएर छोडेछ, यहाँ राखेछ पहिरोमा। अब त्यहाँ पुग्न फेरि थोरै छैन, यता गहिरो कटेर उहाँ पर पुगेर टन्नै छ। हाम्रो आजको फर्स्ट लोदर चाहिँ के भयो भने गाउँघरमा हेलमेटको वास्ता छैन, हेलमेट लिएर आएको थियो, हेलमेटै छोडेर आएछ क्या दाजुले। अनि हामी यहाँ भाइलाई फोन गरेर बोलाउँदैछौँ, हेलमेट लिएर आउँछ अरे। अब त्यहाँ पारी पखा तारिसक्थ्यो यति बेला, बाइक चढिसक्थ्यो, इम्पोसिबल भयो हाम्रो लागि। इम्पोसिबल त होइन, अब अलिकति टाइम लाग्ने भयो। भाइहरू आउँछ, अब हामी यतै बस्छौँ। भाइ अब 10-5 मिनट 5 मिनट जतिमा आइपुग्ला तिनीहरू। अन्त हेलमेट लगाएर फेरि तलतिर जाने गाइस। आयो
भएर त छिटो रहेछ त मान्छे यार।
कुदेछ केटो यार, आमामामा।
भैरे
ल धन्यवाद,
तिमीलाई ठुल ठुल भन्दै भोलि पछि म भैरेलाई बुहारी खोजिदिन्छु।
खै पैसा दिउँ न यार अलिकति फुच्चेलाई। ल भाइले चाहिँ हामीलाई हेलमेट ल्याइ पुर्याएर पनि भागिसक्यो है। हाम्रो हेलमेट बल्ल आइपुग्यो। थेट, यस्तो पनि हुन्छ। यतातिर चाहिँ के हो यो, के अलैँची खेती जस्तो छ है। मैले अलैँचीको बोट पनि चिनिनँ, तर मैले भिडियो हेर्दा चाहिँ अलैँची देखेको थिएँ, यस्तै अलैँची खेती लगाएको छ भन्ने सुने हो, तर एकदम धेरै रहेछ यहाँ। धेरै त के ठिकै ठिकै आफ्नो जग्गामा थोरै थोरै लगाएको रहेछ। यहाँ तलतिर पनि रहेछ, यहाँ ककसको बाजेहरूको ककसको यहाँ तलतिर। ल हामी चाहिँ अब खतरङ खतरङ अब झर्नु पऱ्यो, ढिलो भइसक्यो। तल मामा घर पनि बसेर अब आज म त गाईघाट पुग्नुपर्छ यार आज। बिहान फेरि पुर्याइदिने मान्छे नि हुँदैन। बिहान गाडी गाईघाट पुर्याइदिने मान्छे नि हुँदैन।
बिहान गाडी जाँदा नेपाल टारबाट कति हुन्छ अन्त गाडी?
बिहानै जान्छ, बिहानै जान्छ, उभिएर जानु पर्दछ क्या।
बिहानै होइन, गाडी होइन, अरूमै जाने हो।
केमा पाउँछ,
के पनि पाउँछ त्यहाँ, सानो ठुलो सबै पाउँछ।
म 9 बजी पुगिसक्नुपर्छ। अनि
त्यही त 9 बजे त धेरै नर्मल कुरा हो।
अब चाहिँ हामी पहिरोनिर आइपुग्यो। गाइस नि यहाँबाट पनि कटाउनु पर्ने स्थिति रहेछ। बाइक कसरी कटायो केटाहरूले, रुखै ढलेको रहेछ यहाँ होइन। यहाँबाट रुख, यहाँ रुख ढलेको रहेछ बाटो माथिबाट। मान्छे त कट्छ त यहाँबाट।
ए बाटो गाई,
ए बाटो अझ पल्लो पहिरो त हेर्नै बाँकी छ गाइस।
बाटो यो पनि हो है गाई,
ए उता ए यहाँबाट पनि डोर्याउनु पऱ्यो होइन।
के पनि बाटो है गाई,
ए रुख छिनाइदिएको भए यहाँ त केही नपर्ने रहेछ, यो छिनाइदिएको भए त
डोरान मात्रै होइन। ए बाटो गाई, तलतिर जाने बाटो
तलतिर जाने बाटो। ओइ ओइ लड्छ कि के हो यार, साला ढुङ्गाको अडेसलाई बाइक छिराएछ केटाहरूले अघि। ल ल बाटोको यस्तो नाजुक स्थिति छ गाइस। यहाँनिर बाटोको स्थिति हेर्नै अब यहाँबाट केटाहरूले बोकी बोकी छिराएछ यार। आमामामा,
पनि बाटो हेर्नु गाईहरू।
यहाँ त पछि खन्दा पनि निस्किन गाह्रो पो होला त रोड यार।
यहाँ हेर्नु
ए बा थट, अब यहाँ यस्तो बाटोबाट छिराउनु पर्ने रहेछ। यहाँ बोकेर चेपेर यस्तो गल्ली गल्ली उकालो ओह्रालोमा ए फर्किँदा त यताबाट नल्याउनु, यो के अरे कुनै दिन आउनु जराबाट आउनु पऱ्यो भने त। ए आमा, ल बाटोको स्थिति यस्तो छ,
बाटो।
तर मान्छे त हिँड्नै रहेछ त। ए डोर्याउँदा छिर्नै रहेछ त नि, यतिको छिर्छ। यहाँ टेक्दै टेक्दै बाइक यता डोर्याउँदै हिँडिहाल्छ नि।
यस्तो धरा बाटोबाट केटाहरूले बाइक डोर्याएर छिराएर राखेछन्। साइक्लिङ गर्नेहरूले चाहिँ छिराउँछ दाजु, राइड गरेरै उता पर रुख काट्ने ठाउँमा बाइकहरू। अब हाम्रो बाइक चाहिँ यहाँनिर छ। यो पहिला नि पहिरो गएर त बनाएको रहेछ होइन, यहाँ जग उठाएर, यहाँ पनि जग उठाएर राखेको रहेछ। यो हो नि त। ल बाइक आइपुग्यो। यदि तपाईँलाई एडभेन्चर राइड गर्न मन छ भने प्लिज हाम्रो गाउँमा आउन सक्नुहुनेछ। यति सुन्दर गाउँ छ र बाटो यस्तो एडभेन्चर टाइपको छ है। यो बाटोबाट कटाउन सक्ने मान्छे चाहिँ खत्रै हो मान्नुपर्छ। ल हुइक्यौँ त दाजु, अब छिटो छिटो जानुपर्छ। यता पनि गाडाङ र गुडुङ रहेछ यार, चढौँ। मै तलतिर झर्ला जस्तो छ। ल भयो, पखाइ यहाँनिर। ल अब चाहिँ राइड भयो हाम्रो, अगाडिको यात्रा सुरु भइसक्यो। बाटो यस्तो छ। ओइ गमगम गर्नु त यार, ओइ दाइ यार। ल ल ल, अब चाहिँ हामी जन्मथलोबाट मामा घरतिर जाँदैछौँ। मामा घरतिर अब यात्रा सुरु भइसकेको छ। बाटो अब यो सानढुङ्ग्रे ठुलढुङ्ग्रे ओ यस्तो छ हाम्रो गाउँतिर। एमा यो त अनि योतातिर त म कहिल्यै आएको छैन यार। ए झरौँ, ओके। यहाँ गद्र्याङ गद्र्याङ छ, अलि तल आउनु है। यस्तो बाटो हिँडाउनु परेको छ। म यहाँ लखर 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 हिँडिरहेको छ, हिँडिरहेको छ, यहाँसम्म ल्याओस्। ल यहाँबाट चढौँ अब। ओके ल, चढेर जाउँ है, अलिअलि भिज्छ सुकाउनु। ल ए कट्यो कट्यो कट्यो, अलिअलि मात्रै भिज्यो, केही हुन्न अलिअलि त। ए ल तरियो है हामी। ल यता माथि इन्द्रिङ खोला स्कुलको एरिया, मैले निमावि तहसम्म पढेको स्कुल। अब चाहिँ हामी जरुवा बजार प्रस्थान गर्दैछ। यो ताउ खोलाको खोला कटेपछि म के गरौँ? ल हाम्रो खोला तर्दैछौँ है गाइस। घन्द्रङ घुन्द्रुङ घन्द्रङ घुन्द्रुङ, ए भिज्यो, आमा ठोका यार। जरुवा बजार आइपुग्यो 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 आइपुग्यो। यता हो नि त, माथि हिँड्दै जाने। मामाहरू पुरा मस्त छ त हौ। के छ हौ मामा?
ठिकै छ। कताबाट आयो?
ओ यो ढुङ्ग्रेबाट नि।
ए यो बाटो चाहिँ
कहाँ कहाँ यताबाट भने कहाँ?
कहाँ?
म ढुङ्ग्रे आएको थिएँ हिजै।
गोटी जाँदैन यो बोटमा के हो?
अनि ढुङ्ग्रेबाट अहिले कुन बाटो घुमेर आयो?
ऊ यो सानो ढुङ्ग्रेबाट होला।
बाटो सफा गरेर
पहिरोमा बोकेर नजाने? तपाईँ स्कुल टिफिन भएको हो?
आउनु नि त ल। एहे नमस्ते। हो
मेरी हो कि भिबा क्या एमेतिर बदमास हता क्या बदमास लाग्यो मौलै हो कि हो कि हो कि मिसी
तिदा बिरामी माक्सी त नि त। अनि ल जाँदै जाँदै खाला ल, अहिले आउँछ है म। हेलो घरपेटी, को छ घरमा? के गरी बसेको? खोइ अरू चाहिँ
अरू त सबै बुवा खै उता खेताला जानुभयो।
कसको? यो को हो यो?
तपाईँ एक्लै आउनुभएको?
कसले ल्याइदिन्छ है मलाई?
दाइ कसले ल्याइपुर्यायो अनि तपाईँलाई?
म एक्लै आएको नि हावामा उडेर।
हो
हो क्या? खोइ कोही छैन त नि।
छैन हौ घरमा त कोही पनि,
ल हो, अनि अचम्मै छ त हौ।
हामी मात्रै हो।
त्यत्तेरिका त्यो अघि देखाएको चाहिँ, अघि पसेको चाहिँ हाम्रो जेठा मामाको घर, यता हाम्रो कान्छा मामाको घर। यसपालि भर्खर भर्खरै बनाउनु भएको चिटिक्क पारेर ढलान घर। ओ आसकान्छी तालाची भई तपाईँ कहिले जाने? म त अब अहिले हिँड्छु पो त उता गाईघाटको लागि। तपाईँ भोलि आउनु नि त गाईघाटको लागि।
अनि ऊ त्यो बाइकमा आएको होइन,
अनि भ्याउँदैन नि त, मेरो उहाँ 9 बजी पुग्नुपर्छ नि। ऊ फेरि ऊ जान्छ नि त। माम लासो खोइ यहाँ सामान राख्नु। हेलो, कसको बल हो यो? माइजू के गर्नुभएको?
यहाँनिर भाइलाई खाजा बनाएको।
खै माम ढोक्ती ढोक्ती ढोक्ती। खै माइजू ल ल त्यही गर्नु।
पर्दैन
मामाले त तलै भेटाएको थिएँ मैले। के छ फुच्चे?
किन नआएको?
ए मलाई पानी दिनु न अलिकति। रोखा म बसौँ के अरे पानी कुही थुङ्दैन अलिकति। चिसो। फाइनली हाम्रो मामाको घरमा आइपुगे। ले पमुदाल है कुही नै पुरानो जिनिसे ढुङ्ग्रेर चाहिँ चिसो न चिसो। ल पानी पिउँछु अब। ओइहाले।
माथि कहाँ गयो?
ल अब चाहिँ हामी निस्किन लाग्यो। म चाहिँ अब यहाँ जरुवाबाट मेरो मामा घरबाट यहाँ मामाहरू सबजना भेला हुनुभएको छ। मामा माइजू आमा सबैजना। फुच्ची है फुच्ची,
दादालाई ऊ
bye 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 bye.
bye bye ऊ दादालाई
खै बाई बाई गर्नु, बाई बाई गर्नु।
बाई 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 गर्नु दादालाई। ऊ दादा ऊ दादालाई ऊ
हेरेकै छैन। पहिला उहाँ खेलिरहन्थ्यो, अहिले अलिक
बिरानो भएको।
दादाले बाई बाई खै।
दाम फेरि के
मामाहरू सिधै जाने माथि।
बाबा दादा
त्यहाँ पुगेर जानु।
ए ल ल मामा आउनु, तपाईँ उता जाने होइन, उता जाऊँ न त। ल माम ल सिउको ल लाङीहरू आस्याङहरू आसकान्छी ल हिँड्नु ल, तपाईँ कहिले हुन्छ छाँटै।
ल म भोलि
ल
भोलि या पर्सि गाडी जाने भने सँगै जाने
ल राम्रो छ। ल मामा घरबाट हामी लाग्यो है। अब चाहिँ अब कतिखेर पुग्ने थाहा छैन। कति बज्यो मामा अहिले? 4 बज्न लाग्यो है। 4 बजिसक्यो होला। ल अब चाहिँ रिटर्न ब्याक नेपालटार गढीको बाटो हामी जाँदैछौँ। आज हाम्रो जरुवाको पुल यो चाहिँ म हुँदाखेरि नै बनेको थिएँ गाइस, दामी बनेको थियो। ओ माम सन्चै हुनुहुन्छ?
रामजीको घर त थाहा छ?
पहिला त
हो त्यही हो। मेरो
नचिन्ने नचिन्ने भइसक्यो हौ मान्छे। बिहा गरिसक्यो।
छैन हौ, छैन, गएँ है माम। कसैले चिन्दैन यार गाइज, के गर्नु, थोपडै नचिन्ने भइसक्यो। ऊ त्यहाँ बाइक आइसक्यो केटोको, ट्याक्यार ट्याक्यार पारेर। अब हामी बाइकमा चढेर यहाँ चाहिँ पहिला हामी दोकान भन्थ्यौँ क्या, पसल भएको एरिया चाहिँ यो थियो होइन। अनि 3-4 घरमा मात्रै पसल थियो यो एरियामा। अनि हामी यो पुल नबन्दाखेरि ऊ यहाँ तलबाट तरेर आएर यहाँबाट उकालो चढेर आएर यहाँ किनेर चुइगम चक्लेट किनेर खाएर जान्थ्यौँ। पछि म हुँदा हुँदै यो पुल बन्यो। पुल बनेपछि डाइरेक्ट यो पुलबाट अहिले त रोड पनि छ, रमाइलो छ यतातिर। उही मामाश्री मलाई पुर्याउन आउँदै हुनुहुन्छ यहाँ। हिँड्न चाहिँ नसक्ने नै भइसक्यो पुरै। लो
जाउँ हेर पोखरा।
जाउँ हिँड पोखरा, कहीँ न कहीँ पुर्याउन आउनुभएको मलाई पारी नै जानुहुन्छ।
तपाईँ कहाँ जानुहुने?
ल मामा है, ल हस् हस्।
शुभ यात्रा होस् है भान्जाहरूको।
भोलि
म जाँदिनँ।
यो भोलि कखनी आउँछ साँच्ची, सबैले निम्तो गरिदिनु।
ल ल।
ल ल ल ल हस्, बाई बाई। जरुवाबाट यात्रा सुरु भयो गाइज। अब चाहिँ नेपालटारतिरको यात्रा हाम्रो सर